राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। सर्वोच्च अदालतद्वारा ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई मुद्दा नचलाउनुको कारण माग, 15 दिनभित्र लिखित जवाफ पेश गर्नुपर्ने। संसदमा पेश गरिएको शिक्षा सम्बन्धी विधेयक परिमार्जन गर्ने काङ्ग्रेसको प्रतिबद्धता, राहत, बाल विकास र पेन्सन पीडित शिक्षकहरूको आन्दोलन जारी। इमान्दारीका साथ काम गर्दा कुनै तन्त्रले केही फरक नपार्ने काठमाडौँका मेयर शाहको उद्घोष, चिकित्सकहरूको सुरक्षामा ध्यान दिन सरकारको ध्यानाकर्षण। प्रत्येक स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी सुरक्षा सम्बन्धी पहिलो संशोधनको जानकारीमूलक बोर्ड राख्ने सरकारको निर्णय, चिकित्सकमाथि आक्रमण गर्नेलाई ऐन बमोजिम कारवाही हुने। अजरबैजानको कारबाखमा रहेको इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको मृत्यु, सयौं घाइते। र आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा नेपाल समूह डीमा पहिलो खेल 13 जनवरीमा न्युजिल्यान्डसँग खेल्ने। अब न्युज विस्तारमा। सुरु गरौँ ललिता निवास जग्गा प्रकरणको प्रसङ्गबाट। सर्वोच्च अदालतले सरकारसँग ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई र पूर्व मुख्य सचिव लीलामणि पौडेललाई मुद्दा नचलाउनुको कारण माग गरेको छ। मङ्गलबार न्यायाधीश विनोद शर्माको इजलासले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरिएको ठगी प्रकरणमा मुद्दा नचलाउनुको कारण माग गरेको हो। शक्ति र पहुँचमा भएकै कारण उनीहरूलाई उन्मुक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, महान्यायाधिवक्ता कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराई लगायतसँग 15 दिनभित्र लिखित जवाफ माग गरेको हो। सीआईबीले गत महिना ललिता निवास जग्गा प्रकरणमा तत्कालीन भूमि सुधार मन्त्री, सचिव, मालपोत र नापिका कर्मचारी, जग्गा खरिदकर्ता लगायत विरुद्ध कृत्य अभियोगमा मुद्दा दायर गरेको थियो। यो मुद्दामा पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको भन्दै सार्वजनिक आलोचना भएपछि सीआईबीले मौकाको कागज गरी पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई सरकारी साक्षीको रूपमा प्रस्तुत गरेको थियो। सर्वोच्च अदालतले यो रिट निवेदनलाई यसअघि ललिता निवास प्रकरणमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाउँदाको विवादसँग सम्बन्धित निवेदन पनि एकैसाथ राखेर सुनवाईमा पेश गर्न आदेश दिएको छ। हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याइएको 60 किलो 700 ग्राम सुन प्रकरणमा संलग्न प्रतिवादीहरूको बयान सकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा 26 जना प्रतिवादीको बयान सकिएको हो। सुन प्रकरणमा बुधबारबाट थुनछेक बहस सुरु हुनेछ। चिनिया नागरिकहरू यायो पुचेङ, लिङवेन सुङ, ली नेङकाई, ङिङ सेङफा, जिवाङ लिन, टियानमी र बेनतोङलाई सुन तस्करीमा संलग्न आरोपमा प्रतिवादी कायम गरिएको छ। टियानमी र बेनतोङ ठमेलस्थित केडिबी रेस्टुरेन्टका सञ्चालक हुन्। तिब्बत मूलका भारतीय नागरिक 53 वर्षीय थाप्तेन छिरिङसँग बेल्जियन नागरिक दाबा छिरिङ, हर्कराज राई, भन्सार एजेन्ट रुक्मिना सुब्बा, कृष्ण श्रेष्ठ र ट्रान्स ग्लोबल सर्भिसका सञ्चालक पुष्करराज भट्टसहित 26 जना प्रहरीको हिरासतमा छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 3 जना फरारसहित 29 जनालाई प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरेको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले संसदमा पेश गरिएको शिक्षा सम्बन्धी विधेयक परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ। मङ्गलबार पार्टी संसदीय दलको सरकारवाला निकायसँग छलफल गरी शिक्षकहरूले सरकारसँग गरेको 6 बुँदे सहमति र राहत शिक्षकहरूको मागलाई सम्बोधन हुने गरी सो विधेयक परिमार्जन गर्ने प्रतिबद्धता जनाएको हो। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लोत्से हलमा भएको छलफलमा सरकारवाला निकायका विभिन्न 20वटा सङ्घ संस्थाहरूले आफूहरूको माग सम्बोधन हुने गरी सो विधेयक परिमार्जन गर्न काङ्ग्रेस नेताहरूको ध्यान आकर्षण गराएका थिए। सरकारवाला निकायका मागलाई सम्बोधन हुने गरी सो विधेयक परिमार्जन गर्न प्रतिबद्धता पार्टीको तर्फबाट जनाइएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। उहाँले आफ्नो पार्टीले सो विधेयकलाई समृद्ध बनाउनका लागि बुधबार अपराह्न 1 बजे विज्ञहरूसँग पनि छलफल कार्यक्रम तय गरिएको जानकारी दिनुभयो।
अब यो शिक्षा विधेयक अहिले जुन विद्यालय शिक्षा सम्बन्धी विधेयक कानुनलाई संशोधन र एकीकरण गर्न आएको विधेयक छ, यो सबैभन्दा महत्त्वपूर्ण मध्येको एउटा विधेयक हो। त्यसो भएको हुनाले त्यसमा आज हामीले सरोकारवालाहरूसँग छलफल गरेका छौँ, जसमा 23 जना वक्ताहरूले आफ्ना धारणा राख्नु भएको छ र झन्डै 20वटा संस्था शिक्षाको क्षेत्रमा काम गरिराखेका 20वटा संस्थाहरूको धारणा हामीले सुन्ने अवसर प्राप्त गरेका छौँ, जसमा आफआफ्ना कोणबाट सबै महत्त्वपूर्ण कुराहरू आएका छन्। अब भोलि 1 बजे हामी विशेषज्ञहरूसँग बसेर र सरकारको पनि यो विधेयक बनाउँदाखेरि यसमा संलग्न हुनुभएका विज्ञहरूसँग पनि बसेर छलफल गर्छौँ।
यता सरोकारवाला निकायहरूले राहत शिक्षक र बाल विकासका शिक्षकहरूको माग पनि सम्बोधन हुने गरी सो विधेयक संसदबाट पारित गराउन काङ्ग्रेस नेतृत्वलाई सचेत गराएका थिए। सबै शिक्षकहरूले फेरि आन्दोलन गर्नु नपर्ने गरी सो विधेयक संशोधन गर्न नेताहरूको ध्यानाकर्षण गराइएको नेपाल शिक्षक राष्ट्रिय महासङ्घकी अध्यक्ष कमला तुलाधरले बताउनुभयो।
माइतीघर मण्डलाबाट बाल शिक्षकहरूलाई र बाल कक्षा शिक्षक साथीहरू, राहतका साथीहरू र अरू चाहिँ सरोकारी साथीहरूलाई चाहिँ विद्यालय पठाउने वातावरण फेरि बनाइदिनु पर्यो। त्यो एउटा थोरै हाम्रा साथीहरूलाई त्यहाँ चाहिँ सडकमा सुताउने काम गर्नु भएन, हामीले त्यही भनेका छौँ। र सम्भवतः अब भोलि विज्ञहरूसँग घनीभूत छलफल गर्छ सरकारले। आज चाहिँ सबै सरोकार समूहको चाहिँ कुरा सुन्ने काम भएको छ।
यसैबीच राहत शिक्षकहरूले सिट्ठी फुकेर प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा राहत शिक्षकहरूले मङ्गलबार सिट्ठी फुकेर प्रदर्शन गरेका हुन्। उनीहरूले सोमबार सडकमै सुतेर विरोध जनाएका थिए। सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकले आफूहरूका माग सम्बोधन नगरेको भन्दै उनीहरू आन्दोलनमा छन्। सुरुमा राहत शिक्षकहरू पनि नेपाल शिक्षक महासङ्घको आह्वानमा आन्दोलनमा थिए, तर उनीहरूसँग सरकारले सहमति गरेसँगै राहत शिक्षकहरूले बेग्लै आन्दोलन गरिरहेका छन्। मुलुकभरका सरकारी विद्यालयमा करिब 40,000 राहत शिक्षक छन्। दरबन्दी सिर्जना गरी आन्तरिक प्रतिस्पर्धाबाट राहत शिक्षकलाई स्थायी गर्ने बाटो खुल्ला गर्नुपर्ने, अस्थायी सेवा अवधि पनि गणना गर्नुपर्ने, शिक्षा ऐन जारी गर्नुअघि नियुक्त भएका शिक्षकहरूलाई पेन्सन व्यवस्था गरिनुपर्ने जस्ता माग राखेर राहत शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। पोखराको मणिपाल शिक्षण अस्पतालका चिकित्सकमाथि भएको कुटपिटको विरोधमा चिकित्सकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। मङ्गलबार माइतीघर मण्डलामा सेतो कोट लगाएर प्रदर्शनमा उत्रेका चिकित्सकहरूले आक्रमणकारीलाई कडा कारबाही गर्नुपर्ने र आफूहरूको भौतिक सुरक्षाको माग गरेका हुन्। त्यस्तै डाक्टर कपिल गौतमले पनि देशका विभिन्न ठाउँमा सहकर्मीहरूमाथि आक्रमण भए पनि सरकारले त्यसलाई गम्भीर रूपमा नलिएको भन्दै आक्रोश पोख्नुभयो।
दुर्व्यवहार र हिंसा साङ्गीतिक हमलामा फस्नुभएको छ। उहाँहरूलाई साङ्गीतिक हमला गरिएको छ, जस्तै हेटौडाको काण्ड, चितवनको काण्ड, हिजो मात्रै पोखराको काण्ड, मणिपाल मेडिकल कलेजको काण्ड, यसरी साङ्गीतिक हमला नियोजित रूपमा हमला गरिए तापनि नेपाल सरकार, गृह प्रशासन, स्थानीय प्रशासनले खासै यसमा सिरियसली नलिएर कानुनी प्रक्रिया अगाडि नबढाएकोले हामी खेद प्रकट गर्दछौँ।
लमजुङकी एक महिलाको उपचारको क्रममा मणिपाल शिक्षण अस्पतालमा सोमबार मृत्यु भएपछि मृतकका आफन्त सहितको भिडले डाक्टरको लापरवाहीले गरेको भन्दै हातपात गरेको थियो। सोही घटनालाई लिएर मङ्गलबार काठमाडौँमा पनि डाक्टरहरू विरोधमा उत्रिएका हुन्। यसैबीच सरकारले देशभरका प्रत्येक स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 को जानकारीमूलक बोर्ड राख्ने निर्णय गरेको छ। प्रत्येक स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 को जानकारीमूलक बोर्ड राख्ने जिम्मेवारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई दिइएको छ। मणिपाल शिक्षण अस्पताल पोखरा लगायतका स्थानमा स्वास्थ्यकर्मीमाथि आक्रमण भएपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि गृह मन्त्रालयमा मङ्गलबार छलफल भएको थियो।
छलफलमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले चिकित्सकमाथि आक्रमण गर्ने जो कोहीलाई ऐन बमोजिम कारवाही हुने जानकारी दिनुभयो।
देशभरिका अस्पताल र संस्थाहरूमा अहिले जो स्वास्थ्य कर्मीहरूको यस प्रकारको घटनाका सन्दर्भमा वा स्वास्थ्य कर्मीहरूले गल्ती गरेको भए उनीहरूलाई पनि अनुसन्धान गर्ने कारवाही गर्ने र स्वास्थ्य कर्मीहरूमाथि आक्रमण हुँदाखेरि आक्रमणकारीहरूलाई कारवाही गर्ने सन्दर्भमा जो ऐन छ त्यो ऐनको पछिल्लो संशोधन 2079 सहित त्यसमा भएको व्यवस्थाको बारेमा सबै स्वास्थ्य संस्थाहरूमा त्यसको जानकारीमूलक बोर्ड राख्ने भन्ने स्वास्थ्य मन्त्रालयले त्यो काम गर्नेछ। पहिला त्यो निष्कर्ष हामीले निकालेका छौँ।
छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा दरबन्दी नखुल्दा नै समस्या सिर्जना भएको बताउनुभयो। उहाँले स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी ऐनलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नु अहिलेको आवश्यकता रहेको औँल्याउनुभयो।
त्यसरी बढिरहेछ र प्राइभेट हस्पिटलका डाक्टर साहबहरूले मलाई 40% हाम्रो बिरामी घट्यो, त्यो सरकारी अस्पतालमा गयो भन्न थाल्नु भएको छ। त्यो एउटा सूचना राम्रै, त्यो सूचक राम्रै हो र राम्रै काम गरेको पनि हो। तर यस्तो हुँदा हुँदै पनि कहाँ के नमिल्ने कहाँ के नमिल्ने कुरा यो राम्रो भएन र यहाँ ऐनलाई कार्यान्वयन गर्ने कुरा पनि यहाँ आएको छ। यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने कुरामा माननीय गृहमन्त्री यसमा हामी अलिकता लाग्यौँ भने यो लाग्ने नै हो। लाग्न चाहँदा चाहँदै पनि कहिलेकाहीँ त फेरि यसको विषयमा अर्को अफवाह फैलाइदिएका पनि हुन्छन्।
नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले सङ्घले बुधबार 1 बजे बोर्ड बैठक डाकेको र त्यसपछि आन्दोलनबारे आवश्यक निर्णय हुने बताउनुभयो। उहाँले मङ्गलबार छलफल मात्रै भएको र कुनै निष्कर्ष ननिस्किएको जानकारी दिनुभयो। उहाँले सरकारले चिकित्सकहरूसँग प्रतिबद्धता गरे पनि कार्यान्वयन नगर्दा चिकित्सकहरूमाथि पटक पटक भौतिक आक्रमण हुने गरेको बताउनुभयो।
छलफलको क्रममा हामीले यी सब घटनामा एउटा त किन भइरहेछन्, किन दोहोरिरहेछन् भन्नेमा पनि गम्भीर रूपले हामीले काम गर्नु पर्यो भन्ने कुरा राखेका छौँ। दोस्रो, अब जुन जनशक्तिको अभावदेखि विभिन्न कारणले यो समस्या छ, त्यसको लागि राज्य सिरियस हुनुपर्ने भन्ने कुरो थियो। र अर्को चाहिँ अब हामीले चाहिँ के भनेका छौँ भने एटलिस्ट त्यहाँ अहिले जुन सार्वजनिक सञ्जालमा चिकित्सकहरूलाई जुन चाहिँ दमन गर्ने कार्य भएका देखिएकाहरू छन्, उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो भनेका छौँ।
बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत, नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइराला लगायतका प्रतिनिधिको सहभागिता रहेको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वास्थ्यकर्मीहरूलाई देशभित्रै बस्ने वातावरण मिलाउन सरकारसँग आग्रह गर्नुभएको छ। मङ्गलबार दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले डाक्टर दासलाई झैँ सरकारले अन्य चिकित्सकहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिलाई देशमै रहेर 100 वर्ष बिताउन सक्ने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्यकर्मीहरूको सुरक्षा गर्न देशमा कठिनाई भइरहेको बताउनुभयो। उहाँले एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारीका साथ गर्ने हो भने कुनै तन्त्रले केही फरक नपार्ने समेत बताउनुभयो।
जुन स्वास्थ्यकर्मीहरू बाहिरिँदै जाँदै हुनुहुन्छ, उहाँको रक्षा र सुरक्षा गर्नलाई चाहिँ कठिन परेको अवस्थामा उहाँको उदाहरण दिएर उहाँलाई जस्तै देशमै बसेर सेवा गर्न पनि सकिन्छ भन्ने कुराको डाक्टर साहबहरूलाई, नर्सहरूलाई एउटा सुरक्षाको व्यवस्था होस् र उहाँ जस्तै सबैको 100 वर्ष मनाउन पाइयोस् भन्ने पनि कामना गर्न चाहन्छु। र कार्यक्रमको सुरुमा नै के भनियो भन्दाखेरि 5वटा राजा, 35वटा प्रधानमन्त्री भनियो। भनेपछि एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारितापूर्वक गर्नलाई, आफ्नो कामलाई चाहिँ निरन्तरता दिनलाई कुनै पनि तन्त्रले केही फरक पर्दैन रहेछ भन्नेको उदाहरण हुन सकेको।
मेयर शाहले देशबाट स्वास्थ्यकर्मीहरू पलायन भइरहेको विषयमा केन्द्र सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। सर्वोच्च अदालतद्वारा ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई मुद्दा नचलाउनुको कारण माग 15 दिनभित्र लिखित जवाफ पेश गर्नुपर्ने।
संसदमा पेश गरिएको शिक्षा सम्बन्धी विधेयक परिमार्जन गर्ने काङ्ग्रेसको प्रतिबद्धता। राहत, बाल विकास र पेन्सन पीडित शिक्षकहरूको आन्दोलन जारी। इमान्दारीका साथ काम गर्दा कुनै तन्त्रले केही फरक नपार्ने काठमाडौँका मेयर शाहको उद्घोष। चिकित्सकहरूको सुरक्षामा ध्यान दिन सरकारको ध्यानाकर्षण। प्रत्येक स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी सुरक्षा सम्बन्धी पहिलो संशोधनको जानकारीमूलक बोर्ड राख्ने सरकारको निर्णय। चिकित्सकमाथि आक्रमण गर्नेलाई ऐन बमोजिम कारवाही हुने। अजरबैजानको कारबाखमा रहेको इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको मृत्यु, सयौं घाइते। र आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा नेपाल समूह डीमा पहिलो खेल 13 जनवरीमा न्युजिल्यान्डसँग खेल्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको ध्यान सत्ता टिकाउन मात्रै केन्द्रित रहेको बताउनु भएको छ। मुलुकको नाजुक अवस्थामा रहेको अर्थतन्त्रलाई उकास्न कुनै कदम चाल्ने भन्दा पनि सरकारको ध्यान सत्ता टिकाउने कुरामा मात्रै रहेको अध्यक्ष ओलीको जिकिर थियो। मङ्गलबार काठमाडौँमा आयोजित निजी क्षेत्रसँग एमाले विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सत्ता टिकाउने बाहेक सरकारसँग अरू फुर्सद नै नभएको बताउनुभयो। नाजुक अवस्थामा पुगेको अर्थतन्त्रलाई माथि उठाउन सरकारसँग कुनै कदम चाल्ने, अध्ययन गर्ने, विश्लेषण गर्ने चाहना नै नभएको ओलीको भनाइ थियो। अध्यक्ष ओलीले आफ्नो पार्टीलाई सरकारमा जाने हतारो नभए पनि 2084 सालको निर्वाचनसम्म पर्खँदा मुलुकमा एउटा पनि उद्योग धन्दा नरहने अवस्था आउने हो कि भन्ने चिन्ता लागेको पनि बताउनुभयो।
हामी के देखिरहेका छौँ भने 84को चुनावसम्म पुग्दाखेरि देशमा कुनै उद्योग भन्ने चिज रहन्छ कि रहँदैन? सेयर बजारको जुन क्यापिटल मार्केटको कुरा गर्नुभयो, त्यो क्यापिटल मार्केट रहन्छ कि रहँदैन? यहाँ कुनै बाहिरका प्लेन आउँछन् कि आउँदैनन्, हाम्रा प्लेन बाहिर जान्छन् कि जाँदैनन् टुरिज्मको सेक्टरमा भन्दा।
अध्यक्ष ओलीले व्यवसायीहरूका समस्या समाधानका लागि सरकारसँग छलफल गर्ने आश्वासन पनि दिनुभयो। त्यसैगरी उहाँले चर्को ब्याजदर व्यवसायीहरूलाई नलिन नेपाल राष्ट्र बैंकलाई सचेत समेत गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक लेखा समितिले लेखा परीक्षण गर्नेहरू वित्तीय अनुशासनमा भए नभएको विषयमा छानबिन गर्न आवश्यक रहेको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। उहाँले महालेखा परीक्षकहरूले अङ्कमा बेरुजु देखाउने मात्रै नभएर जवाफदेही बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले हरेक वर्ष उच्च रूपमा बेरुजु बढ्नुको प्रमुख कारण समेत महालेखा परीक्षकले छुट्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले बेरुजुको आधा हिस्साभन्दा बढी देशको अर्थतन्त्र र भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हुने कारण देशको ऐन कानुन वा नेतृत्व बारेमा महालेखा परीक्षकको दृष्टिकोण प्रष्ट हुन आवश्यक रहेको बताउनुभयो।
महालेखा परीक्षकको दृष्टिकोणमा ठोस के कुरा छ त? यत्रो चाहिँ नि बेरोजु बढेको बढेकै जानुपर्ने को यसको जगमा चाहिँ के कुरा छ हैन? त्यसमाथि पनि बेरुजुको आधा हिस्साभन्दा बेसी चाहिँ देशको अर्थ मन्त्रालय अन्तर्गत हुने, भौतिक पूर्वाधार मन्त्रालय चाहिँ दोस्रोमा चाहिँ हुने भनेको हाम्रो ऐन कानुन नै कारण छ कि नेतृत्व कारण छ कि के कुरा छ त महालेखा परीक्षकको दृष्टिकोणमा? यस कुराहरू चाहिँ नि आउनुपर्छ भन्ने मलाई लाग्छ।
अध्यक्ष लिङ्गदेनले महालेखाले बेरुजु देखाउने तर जवाफदेही व्यक्ति माथिल्लो निकायमा गएर थप बेरुजु थप्दै जान दिनु नहुने बताउनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मूर्तिकार कालु कुमालेका अद्वितीय कलाको संरक्षण र प्रवर्धन गर्न सक्नुपर्ने बताउनु भएको छ। मङ्गलबार ललितपुरमा आयोजित एक कार्यक्रमका बीच मूर्तिकार कुमालेको देउता बनाउने मान्छे नामक पुस्तक सार्वजनिक गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उपराष्ट्रपति यादवले मूर्तिकार कुमाले जस्तो महत्त्वपूर्ण स्रष्टा, सृजनाकार, कलाकार र व्यक्तित्वलाई सबैले सम्मान गर्नुपर्ने समेत बताउनुभयो। उहाँद्वारा सृजित मूर्तिहरू मठ, मन्दिर, विहार, गुम्बाहरूमा पूजिँदै आएको र विश्वको प्रख्यात भिक्टोरिया एन्ड एल्बर्ट म्युजियम सहित विभिन्न मुलुकमा पुगिसकेको उल्लेख गर्दै उहाँले यो मुलुक र कला क्षेत्रका लागि एउटा गौरवको विषय भएको बताउनुभयो।
लोक संस्कृतिलाई समृद्ध बनाउन उहाँले गर्नुभएको सृजनात्मक कार्य प्रशंसनीय छ। उहाँले मूर्तिकलामा बेजोड सौगात र अजम्बरी सिर्जना प्रस्तुत गर्नुभएको छ। उहाँद्वारा सिर्जित मूर्तिहरू मठ, मन्दिर, विहार, गुम्बाहरूमा पुजिँदै आएको र विश्वको प्रख्यात भिक्टोरिया एन्ड एल्बर्ट म्युजियम सहित विभिन्न मुलुकमा पुगिसकेको जानकारी पाएर अत्यन्तै खुसी लागेको छ। उहाँको यो महत्त्वपूर्ण योगदान र ऐतिहासिक कार्य सिङ्गो मुलुक र कला क्षेत्रका लागि एउटा गौरवको विषय पनि हो।
उपराष्ट्रपति यादवले कुमालेले मूर्ति कलाको माध्यमबाट गरिब किसान परिवारमा जन्मिएर पनि धैर्य र लगनशील भएर सफलताको शिखर चुम्न सकिन्छ भन्ने उदाहरण पेश गर्नुभएको पनि उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता तथा सांसद अर्जुन नरसिंह केसीले संवैधानिक परिषद भागभण्डा परिषदको रूपमा विकसित भएको टिप्पणी गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै अध्यक्ष सिंहले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले संवैधानिक परिषदलाई सरकार र सत्तामा हुनेहरूले छायामा राख्ने काम भइरहेको बताउनुभयो।
यो संवैधानिक परिषदबाट गरिने कुरा त्यो संवैधानिक कुरा हो, हामीले त्यसमा कति गर्न सक्छौँ त्यो एउटा पक्ष हो। तर संवैधानिक परिषद नै भागभण्डा परिषदको रूपमा जसरी विकसित भएको छ यसलाई तोड्न नसक्ने हो भने हाम्रो संवैधानिक संस्था अहिले जसरी दल अथवा चाहिँ नि सत्तामा बसेकाहरूको निरीह र लाचार छाया बनाउने कोसिस गरेको छ त्यो निरन्तरता रहन्छ। त्यो निरन्तरताको फलस्वरूप चाहिँ नि हाम्रा यो स्वतन्त्र एकाइहरू जो संवैधानिक संस्थाहरू छन् ती झन् निरीह हुन सक्ने अवस्था हुन्छ।
उहाँले महालेखा नियन्त्रक कार्यालयले रकम निकासामा नियन्त्रण गर्न सक्ने रूपमा काम गर्न आवश्यक रहेको समेत बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासलाई सरकारले सम्मान गर्ने बताउनु भएको छ। मङ्गलबार दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै उहाँले मूल परामर्श समितिसँग समन्वय गरी सम्मान गर्न मन्त्री परिषदबाट आवश्यक निर्णय गरिने बताउनु भएको हो। सो कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री खड्काले मन्त्री परिषदबाट उहाँको सम्मानमा आवश्यक निर्णय गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले राज्यको तर्फबाट दिने सम्मानका बारेमा सम्बन्धित मन्त्रालयले प्रक्रिया अघि बढाएको बताउनुभयो।
उहाँको सम्मानमा सरकारको तर्फबाट आयोजक समितिसँग परामर्श गरी उहाँलाई राज्यको तर्फबाट दिने सम्मानका बारेमा सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीजीले प्रक्रिया अगाडि बढाएको कुरा भनिसक्नु भएको छ। त्यसलाई हामी मूल समारोह समितिसँग परामर्श गरेर मन्त्री परिषदको बैठकबाट आवश्यक निर्णय गर्ने पनि म विश्वास दिलाउन चाहन्छु।
कार्यवाहक प्रधानमन्त्री खड्काले लोक कल्याणकारी कार्य मार्फत देश, जनता र समाजको हितका लागि अमूल्य योगदान दिएका विशिष्ट व्यक्तिहरूको अभिनन्दन गरी यथोचित सम्मान गर्ने नेपाली समाजको मौलिक परम्परा र संस्कृति रहेको बताउनुभयो। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले समाजमा अराजकता र अनैतिकता बढ्दै गएको बताउनु भएको छ। मङ्गलबार दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै उहाँले समाजमा अराजकता र अनैतिकता बढिरहेको बेलामा र मानव सेवा कमजोर बन्दै गएको बेलामा जनसेवामा समर्पित हुँदै जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले मानव स्वास्थ्यका लागि आफ्नो जीवन समर्पण गर्नु अहिलेको आवश्यकता भएको समेत उल्लेख गर्नुभयो।
उहाँले चाहिँ नि आमा बाबाको कुरालाई सम्मान गर्नुभयो, डाक्टर पढ्नुपर्छ भनेपछि डाक्टर पढ्नुभयो र डाक्टर पढिसकेपछि मात्रै सीमित डाक्टरमा हुनु भएन, मानव सेवाको लागि आफ्नो जीवन सिङ्गो रूपबाट समर्पित गर्नुभयो, जबकि अहिलेको आवश्यकता छ। अहिले समाज अलिकति अराजकतातिर गएको बेलामा, अनैतिक हुँदै गएको बेलामा, मानव सेवामा कमजोर हुँदै गएको बेलामा उहाँको त्यो बेलाको समर्पित जीवन अहिले पनि नयाँ पुस्ताको लागि अझै जरुरी छ, अझै प्रेरणादायी छ भन्ने मलाई लाग्दछ।
त्यस्तै उपाध्यक्ष शाक्यले मानव स्वास्थ्यका लागि आफ्नो जीवन सिङ्गो रूपमा समर्पण गर्नु अहिलेको आवश्यकता भएको उल्लेख गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले नेपाल आयल निगमले सर्वसाधारणका लागि आइपिओ जारी गर्ने तयारी रहेको बताउनु भएको छ। मंगलबार नेपाल एलपी ग्यास उद्योग सङ्घको 28औं वार्षिक साधारण सभामा बोल्दै कार्यकारी निर्देशक थानीले यस्तो बताउनु भएको हो। उहाँले धितोपत्र निष्कासन नियमावली 2073 जारी भएपछि 2080मा आउँदा सातौं पटक संशोधन भएको र नियमावलीमा दुई आर्थिक वर्षमा नाफामा गएको हुनुपर्ने भएकाले समय लागेको बताउनुभयो। उहाँले कम्तीमा दुईवटा आर्थिक वर्षको फाइदा भएपछि मात्रै आइपिओ जारी गर्न मिल्ने अवस्था भएकाले सर्वसाधारणका लागि आइपिओ जारी गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सर्वसाधारण जनतालाई समेत निगममा ओनरसिप बनाउन आइपिओ जारी गर्ने बताउनुभयो।
कम्तीमा 2 वर्षमा लगातार 2 आर्थिक वर्षमा नाफा रहे त्यसपछि बल्ल आइपिओ जारी गर्न मिल्ने खालको अवस्था छ। हामी यो विषयमा पनि प्रतिबद्ध छौँ, किनभने कम्तीमा एउटा जनतालाई अनरसिप, सबैलाई इन्धन चाहिएको छ। इन्धन नभएर कसैको पनि लाइफ चल्दैन। इन्धनको विषय के हो भने मूल्य दोस्रो कुरा हो, इन्धन आपूर्ति सहज पाउनु पहिलो कुरा हो। तर सधैँभरि के हो भने नेपाल आयल निगमलाई गाली गर्ने इन्धन पनि सबैलाई चाहिएको छ। तर अलिकति अनरसिप लिनको लागि पनि यो आइपिओ जारी गर्नुपर्छ।
नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष कुलप्रसाद मल्लीले डिजेल पेट्रोलको जस्तै एलपी ग्यासको पनि स्वचालित मूल्य लागू गर्न माग गर्नुभयो। उहाँले एलपी ग्यासको मूल्य अचानक बढ्दा व्यवसायीहरूलाई समस्या भइरहेको बताउनुभयो।
मुनाफा अहिले भन्दा 10 वर्ष अगाडिको जुन एउटा सिलिन्डर बेच्दाखेरि 32 रुपियाँ थियो, अहिले पनि त्यही छ। त्यो कुनै पनि सिद्धान्तले त्यसलाई सम्बोधन गर्दैन। जब चाहिँ नि हाम्रो 1100-1200 रुपियाँको सिलिन्डर ग्यासको हुँदाखेरि र चाहिँ नि तलब 7,000 हुँदाखेरिको, डिजेलको भाउ 80 रुपियाँ हुँदाखेरिको ढुवानी, अब त्यो सबै कहाँ पुगिसक्यो हामी मन्त्रीज्यूलाई जानकारी छ, हामी सबै अवगत नै छौँ। तर हाम्रो मुनाफा 32 रुपियाँ छ।
उहाँले निगमले पेट्रोलको जस्तै एलपी ग्यासको पनि स्वचालित मूल्य लागू नगरेर ग्यास उद्योगीहरूलाई पाखा लगाएको आरोप लगाउनुभयो। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले दशैं र तिहारमा बजारमा हुने कृत्रिम अभाव र कालोबजारी रोक्न निरन्तर बजार अनुगमन गर्ने बताउनु भएको छ। एलपी ग्यास उद्योग सङ्घको 28औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको तर्फबाट यस अवस्थामा ग्यास आपूर्तिको श्रृङ्खलालाई टुट्न नदिने र निरन्तर बजार अनुगमन गर्ने बताउनुभयो।
2045सम्म शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न खनिज ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले विस्थापन गर्ने नीति लिएको छ। जसअनुसार हामीले आगामी दिनहरूमा जीवाश्म इन्धनको प्रयोगलाई बिस्तारै घटाउँदै जानुपर्ने अवस्था आइसकेको छ। यद्यपि तत्कालै देशभित्र नवीकरणीय र हरित ऊर्जाको पर्याप्त मात्रामा उत्पादन भइ नसकेको वर्तमान अवस्थामा एलपी ग्यास लगायत अन्य पेट्रोलियम इन्धनको आयातलाई तत्काल निषेध वा निरुत्साहन गर्न सकिँदैन।
मन्त्री रिजालले उद्योगीहरूले व्यावसायिक निष्ठा कायम राख्दै ग्यास उद्योग मर्यादित, व्यवस्थित र सुरक्षित उद्योगको रूपमा विकास गर्न आग्रह गर्नुभयो। उहाँले सबै ग्यास उद्योगले आम जनताको जीवधनको सुरक्षालाई प्राथमिकतामा राखेर मात्रै आफ्ना उत्पादन बजारमा ल्याउन आग्रह गर्नुभयो। विज्ञहरूले नेपालको पर्यटन क्षेत्रको विकासका लागि नीतिगत सुधार आवश्यक रहेको बताएका छन्। पर्यटन क्षेत्रको विकासका लागि नीतिगत सुधार आवश्यक रहेको उनीहरूले बताएका हुन्। विद्यमान ऐन कानुनहरूले पर्यटन क्षेत्रको विकास सम्भव नहुने भन्दै ऐन कानुनलाई समयानुकूल परिमार्जन गर्दै समृद्ध बनाउनु पर्ने बताएका छन्।
त्यस्तै विज्ञहरूले पर्यटन क्षेत्रको विकासका लागि स्पष्ट कार्ययोजना हुनुपर्ने पनि उल्लेख गरेका छन्।
साँच्चै भन्दाखेरि हाम्रो कुनै ऐन कानुनले चिन्दैन हामीहरूलाई। हाम्रो पर्यटन ऐनमा लगायतका हामीहरूले अहिले जति पनि ऐनहरूमा काम गरिरहेका छौँ, हामीले जुन काम गरिरहेका छौँ तिनीहरूले पर्यटन विभाग भन्ने नै चिन्दैन। हामी मन्त्रालयको सचिवज्यूले दिएको अधिकार प्रत्यायोजनबाट हामी काम गरिरहेका छौँ। अब नयाँ बन्ने ऐनले पक्कै पनि चिन्नेछ, हामीहरूलाई पनि केही निश्चित बाटाहरू दिनेछ र हामी त्यसबाट काम अगाडि बढाउनेछौँ।
त्यस्तै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले पर्यटन क्षेत्रमा नीतिगत स्पष्टता आवश्यक रहेको बताउनुभयो। उहाँले व्यक्तिपिच्छे फरक फरक बाटो हिँड्ने गरिएको भन्दै पर्यटन विकासका लागि एउटै बाटो बनाउनु पर्नेमा जोड दिनुभयो।
क्लियर एउटा विज्ञ राखौँ, त्यो एउटा मार्गदर्शन बनाऊ। ल हाम्रो पर्यटनका यो हो, यसमा यो काम गर्ने हो, योभन्दा बाहिर जाने होइन। प्रधानमन्त्री फेरिँदैमा प्रधानमन्त्रीले बोल्ने भाषा फेरिनु भएन, त्यो मेन जुन गाइडलाइन बनाएको छ, जुन चाहिँ पाथवे कोरिया छ, त्यसमा हिँड्नु पर्यो। प्रधानमन्त्री त्योबाट हिँडेपछि अन्य प्लानिङ कमिसनले बजेट छुट्याउँदा अथवा रिकमेन्ड गर्दा त्यही हिँड्नु पर्यो, मन्त्री त्यही हिँड्नु पर्यो। त्यो पछि कार्यकारी प्रमुख दीपक सर सिओ हुनुहुन्थ्यो, म आएँ। दीपक सरले मैले यसरी यहाँ लाँदैछु भनेर उहाँले पनि मलाई भन्नु किन व्यवस्था छैन, उहाँलाई फेरि भने होइन। अब म आएपछि म जुन एजुकेसन ब्याकग्राउन्डबाट आएको छु, मैले फेरि कदेखि मैले जसरी पर्यटन देखेको छु त्यसरी नै विकास गर्नुपर्छ भन्ने मेरो धारणा भयो। भोलि म पछि आउने सिओले पनि अब उहाँले जे सोच्नुहुन्छ त्यो अनुसारले भनेपछि बाटो खोजेर कहाँ पुग्ने हो, गन्तव्यै थाहा छैन, बाटो के हो थाहा छैन, व्यक्ति पिछेका बाटो भएर कहिले यो देश भन्छ भने नीतिगत रूपमा हामी क्लियर छैनौँ।
त्यस्तै होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाहले नेपालमा दिन प्रतिदिन होटलहरू थप भइरहेको भन्दै यसमा खुसी हुनुपर्ने बताउनुभयो।
पर्यटनको बाटो कता भन्ने विषयवस्तु, अब म पहिला होटलकै कुरा गर्छु। होटलको हिसाब गर्नुहुन्छ भने हामी प्रगति उन्नतितिर तर्फै छौँ। अब हामीले देखेकै छौँ एकपछि अर्को 5 तारे होटलहरू देशैभरि खोल्ने अवस्था छ। अब नयाँ नयाँहरू अहिले झन्डै 20को हाराहारीमा 5 तारे होटलहरू छन् अहिले लाइसेन्स भएको सञ्चालनमा आएका, र अर्को त्यत्तिकै सङ्ख्यामा अर्को 20वटा अर्को 1-1.5 वर्षभित्रमा थपिनेवाला छन् भनेको त्यो त पक्कै पनि राम्रो कुरा हो।
त्यस्तै Nepal association tours and travels agents नाटाका अध्यक्ष रमेश थापाले पर्यटक आवागमन गर्ने सडक चुस्त दुरुस्त हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै पर्यटकहरूलाई घुम्नका लागि एकद्वार प्रणाली बनाउनु पर्ने उहाँको भनाइ छ।
चाहिँ हामी अलिक कमजोर छु भनेर मैले बारम्बार भेटेको ठाउँमा भन्ने गरेको छु। अब यसको व्याख्या भन्दा पनि हामी नेपाललाई यदि साँच्चीकै पर्यटन ल्याउने हो भने, हामी नेपाल साँच्चीकै पर्यटनबाट समृद्ध बनाउँछौँ भने पहिलो कुरा चाहिँ हाम्रो डिजिटल नभएको भने होइन है, मैले केही न केही हाम्रो भएको छ, जहाँ पुग्नुपर्ने हो, जति हुनुपर्ने हो त्यति चाहिँ हामीले डिजिटल मार्केटिङ हामीले विश्वव्यापी रूपमा गर्न सकेका छैनौँ। यहाँ अग्रजहरू तपाईँ हामी सबै भएको ठाउँ मैले यो कुरा आह्वान गर्न चाहन्छु, हाम्रो एउटा समूह बनाऊ, विज्ञ समूह बनाऊ।
कार्यक्रममा सहभागीहरूले हवाई उडानका कारण पर्यटकहरूले धेरै कष्ट भोग्नु परिरहेकाले यसतर्फ पनि सरकारवाला निकायको ध्यान आकर्षण गराएका थिए। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अजरबैजानको नागोर्नो काराबाखमा रहेको इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको मृत्यु हुनुका साथै सयौं घाइते भएका छन्। करिब 300 मानिस अस्पताल भर्ना भएका र त्यसमध्ये केहीको अवस्था भने गम्भीर रहेको अजरबैजानका अधिकारीहरूले जानकारी दिएका छन्। विस्फोटको कारण भने खुलिसकेको छैन। सरकारले 13,350 शरणार्थीहरू एन्केल भवनबाट देश पार गरेको बताएपछि घटना भएको हो। विवादित नागोर्नो काराबाख क्षेत्रमा करिब 1,20,000 जातीय आर्मेनियालीहरूको बहुमत रहेको छ। मङ्गलबार एक विज्ञप्तिमा स्थानीय अधिकारीहरूले घटनास्थलमा 13 अपरिचित शव भेटिएको र थप 7 जनाको अस्पतालमा मृत्यु भएको बताएका छन्। गत हप्ता अजरबैजानले नागोर्नो काराबाख कब्जा गरेपछि एरेभानमा आर्मेनियाली सरकारले लडाईँबाट घरबारविहीन भएकाहरूलाई स्थानान्तरण गर्ने योजना घोषणा गरेपछि हजारौं मानिसहरूले क्षेत्र छोडेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। आइसिसी U19 विश्वकप क्रिकेटमा नेपाल, न्युजिल्यान्ड, अफगानिस्तान र पाकिस्तान सहितको समूह डीमा परेको छ। यो समूहमा शीर्ष 3मा पर्न सकेमा नेपालले समूह एमा रहेको बङ्गलादेश, भारत, आयरल्यान्ड र अमेरिका मध्येका दुई टिमसँग सुपर सिक्सको समूह चरण खेल्न पाउनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल 13 जनवरीमा न्युजिल्यान्डसँग खेल्नेछ। श्रीलङ्कामा हुने प्रतियोगितामा नेपालले आफ्नो दोस्रो खेल 17 जनवरीमा पाकिस्तानसँग, समूह चरणको अन्तिम खेल 20 जनवरीमा अफगानिस्तानसँग गर्नेछ। U19 विश्वकप क्रिकेटमा सहभागी 16 टिमलाई 4-4वटा टिमको 4वटै समूहमा विभाजन गरिएको छ। क्रिकेटर सन्दीप लाली टोली चीन गएपछि सन्दीप मुद्दाका कारण रोकिएका थिए। आइतबारदेखि सुरु हुने भनिएको मुद्दाको सुनवाई रोकिएपछि उनी चीन गएका हुन्। आफू मानसिक रूपमा तयार नभएको सन्दीपको प्रतिक्रिया थियो, तर क्रिकेट सङ्घका पदाधिकारीहरूसँग थप छलफल गरेपछि उनी चीन प्रस्थान गरेका हुन्। एसियाली खेलकुद क्रिकेटमा नेपालले बुधबार मङ्गोलियासँग खेल्दैछ। चीनको हाङझाउमा आयोजना भइरहेको 19औं एसियाली खेलकुद प्रतिस्पर्धा गर्न नेपाली ट्रायथलोन टोली हाङझाउ प्रस्थान गरेका छन्। नेपाली टोलीमा टिम व्यवस्थापक सङ्घका महासचिव युवराज सुनवार, प्रशिक्षकमा शुभ श्रेष्ठ र खेलाडीमा श्रेबी महर्जन, युस्का महर्जन, मौलिक महर्जन र बसन्त थारू रहेका छन्। ट्रायथलनमा नेपालले व्यक्तिगत र मिक्स रिलेमा प्रतिस्पर्धा गर्नेछ। ट्रायथलन प्रतियोगिता 19 गते शुक्रबारबाट सुरु हुनेछ। चीनमा जारी एसियाली खेलकुद अन्तर्गत जुडोमा नेपालको यात्रा समाप्त भएको छ। जिम्नाजियममा मंगलबार दुई खेलाडी पराजित भएसँगै जुडोमा पनि नेपाल पदकविहीन भएको हो। पुरुष 100 केजी माथि नेपालका रन्जेश गोल पराजित भएका हुन्। यस्तै महिला 78 केजीमा नेपालकी आकृति जोशी उज्बेकिस्तानकी रिनिता इल्माटोभासँग पराजित भइन्। जुडोमा नेपालबाट समान 4-4 पुरुष महिला गरी 8 खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। हस् त, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सर्वोच्च अदालतद्वारा ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई मुद्दा नचलाउनुको कारण माग, 15 दिनभित्र लिखित जवाफ पेश गर्नुपर्ने। संसदमा पेश गरिएको शिक्षा सम्बन्धी विधेयक परिमार्जन गर्ने काङ्ग्रेसको प्रतिबद्धता। राहत, बाल विकास र पेन्सन पीडित शिक्षकहरूको आन्दोलन जारी। इमान्दारीका साथ काम गर्दा कुनै तन्त्रले केही फरक नपार्ने काठमाडौँका मेयर शाहको उद्घोष। चिकित्सकहरूको सुरक्षामा ध्यान दिन सरकारको ध्यानाकर्षण। प्रत्येक स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी सुरक्षा सम्बन्धी पहिलो संशोधनको जानकारीमूलक बोर्ड राख्ने सरकारको निर्णय। चिकित्सकमाथि आक्रमण गर्नेलाई ऐन बमोजिम कारवाही हुने। अजरबैजानको कारबाखमा रहेको इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको मृत्यु, सयौं घाइते। र आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा नेपाल समूह डीमा पहिलो खेल 13 जनवरीमा न्युजिल्यान्डसँग खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।